यो कलियुग हो। यहाँ बाँच्नु छ भने, यहाँ आनन्द भोग गर्नु छ भने, यहाँ सुख भोग गर्नु छ भने केवल भगवानको नाम जप्नु हो। जसले भगवानको सहारा लिँदैन, म बिना भगवानको पूजा नगरी आराधना नगरी म खान्छु, बस्छु, उठ्छु, कमाउँछु भन्यो भने खर्ल्या खुर्लुक सानाक सिनिक बनाइदिन्छ। यहाँनिर कलियुग हो। तपाईसित अपार सुन होला, अपार धन होला, अपार गाडी होला, अपार बङ्गला होला, ढुटो बनाइदिन्छ। राजा परीक्षित कति सम्पत्ति थियो, कलिले जकडेर जसरी सर्वनाश पारिदियो। त्यसैले यो कलियुग हो। केवल यहाँ आपत छ, केवल दुःख छ, केवल दर्द छ, केवल अरू तडपिएको हेर्नुपर्छ, यहाँ केवल भोकमारीले मरेको हेर्नुपर्छ, बुढापाका मरेको हेर्नुपर्छ। अनेक उपद्रव र कष्ट हेर्न हामीले धेरै बाँकी छ। यसलाई शान्ति गर्ने हो भने केवल भगवानको नाम हो। त्यो नाम चाहिँ शिवपुराणले, भागवत पुराणले हजुरलाई 11 दिनसम्म गाउन सिकाउँछ। पोहोर लगाउनु भयो हजुरले पुराण, यसपालि धेरै परिवर्तन आयो गाउँमा। अब यसपालिको यो 11 दिनको पुराणले हजुरहरूमा सबैमा परिवर्तन आउनुपर्छ। घर घरमा भगवानको नाम जप्नुपर्छ, घर घरमा भजन गाउनुपर्छ, घर घरमा कीर्तन हुनुपर्छ, घर घरमा शङ्खध्वनि हुनुपर्छ। नानीहरूदेखि लिएर बालबच्चा सबैका मुखमा कीर्तन आएन भने तपाईहरूलाई कलिले सनक सुनुक झाडु लगाइदिन्छ। यो कुरो बुझ्नुहोला हजुरले। अब आउनु मन्त्रमा। जीवसासुरतां प्राप्तः प्रायो घोरे कलाभिह तस्य संशोधने किं हि विद्यते परमायनम्। जो साधु पुरुषले काम क्रोधलाई वश कसरी गर्छन् भन्दा कामलाई पनि जित्ने, क्रोधलाई पनि जित्ने, कलिलाई पनि जित्ने, घरको दुःखलाई पनि बढार्ने, दरिद्रतालाई पनि बढार्ने, कलिलाई प्रक्षालन गर्ने, घरको अभावलाई पनि नष्ट गर्ने केवल भगवानको नाम मात्र पर्याप्त छ। अर्को कुरो सुन्नु, यो घोर कलियुग हो। तपाईहरुलाई थाहा छ कि छैन यो कुन युग चल्दैछ अहिले? कलियुग हो। भगवान बुद्ध भगवानको अवतार चल्दैछ अहिले। बौद्ध अवतारे कलि प्रथम चरणे, भगवान बौद्धले अवतार लिएको समय हो यो। जब घर घर हिंसा हुन्छ, घर घर अत्याचार हुन्छ, घर घर अनेक प्रकारका कुनीति कुदण्ड हुन्छन्, तब भगवान गौतम बुद्धले शान्तिको शिक्षा लिनका लागि अवतार लिएको युग हो यो कलियुग हो। त्यसैले यहाँबाट बाँच्नु छ, शान्ति पाउनु छ, सबैबाट जित्नु छ भने केवल बिहान बेलुका बिहान बेलुका भगवानको भजन गाउनुहोस्। नभए कलिले के लेखेको छ? जीव प्राय आसुरः, साराका सारा मनुष्य राक्षस जस्ता हुनेछन्, दैत्य हुनेछन् सबै मनुष्यहरू। बाउ मरोस् मर्न देऊ, आमा मरिन् मर्न देऊ, छोरो मरो मर्न देऊ, पल्लाहरूको छिमेकी गरिब दुखी मरो मरो, तडपेर मरो मतलब छैन। आसुर स्वभावका हुनेछन्। केवल मनुष्यमा भित्र बाहिर शरीर चेडा चाहिँ मनुष्यको हुनेछ, तर भित्रको जुन व्यवहारपन हुन्छ दैत्य राक्षसकोपन हुनेछ। त्यसैले यहाँबाट बाँच्नु छ भने केवल भगवानको नाम लिनुहोला। अब आउँदै गरेको संवत्सर बहुत खतरनाक संवत्सर छ अझै। कहिले क्रोधी नाम संवत्सर, रौद्र नाम संवत्सर, धेरै ताण्डवहरू हुनेछन्, धेरै प्रलयहरू हुनेछन्, धेरै दुखी हुनेछन् गाउँमा, जहाँ तहीँ आतङ्क मतिने छ। यो कलियुग वर्णनमा देवी पुराणमा पनि आउँछ, भागवत पुराणमा पनि आउँछ, शिव पुराणको त महात्म्यमा छ्यास्यासी लेखिदिएको छ। त्यसैले शिव पुराणलाई ज्ञानको भण्डार भनेको छ। भक्तजन प्रेमले भनिदिनु न ओम नमः शिवाय। त्यसैले सबैजनाले भगवानको नाम जपौँ, आउँ सबैजनाले।